विश्वभर छरिएर रहनुभएका सम्पूर्ण फेसबुक अभियन्ता मेरा साथीहरू र यो भिडियो जसले हेर्नुभएको छ उहाँहरूलाई आज विशेष डाक्टर गोविन्द केसीको अनसनको विषयमा र उहाँको पूर्वाग्रहीको विषयमा आज म विशेष लाइभमा आएको छु। र आज लाइभमा आउनुको कारण वास्तवमा म गोविन्द केसीको मुद्दाको एगेन्स्टमा आएको चाहिँ होइन, तर उहाँको अनसन पूर्वाग्रही रूपमा देखिएको कारणले गर्दाखेरि आज मैले मेरा व्यक्तिगत कुराहरू केही राख्न गइरहेको छु। आदरणीय फेसबुक अभियन्ता साथीहरू, अहिलेसम्म डाक्टर गोविन्द केसीले देशमा 15 चोटि चाहिँ अनसन बसिसक्नु भएको छ। त्यो अनसन आफैमा एउटा महत्त्वपूर्ण अनसन थियो र त्यो महत्त्वपूर्ण अनसनलाई हामीले सम्मान पनि गरेका थियौँ। तर त्यो अनसनको पछाडिको मुख्य दृश्य जब म नेपाल आएर फेरि गहिरो रूपमा सूक्ष्म रूपमा अध्ययन गरेँ, त्यसले एउटा विशेष रूपमा चाहिँ के हो भन्दाखेरि त्यसले एउटा शङ्का पैदा गरिदिएको छ डाक्टर गोविन्द केसीको विषयमा। र यतिखेर म डाक्टर गोविन्द केसी उहाँ तत्कालीन रूपमा शेरबहादुर देउवाको जुन पार्टीमा उहाँ आफू पनि नेपाली काङ्ग्रेस समर्थित हुनुहुन्थ्यो र उहाँको पृष्ठभूमि राजनीतिक पृष्ठभूमि नेपाली काङ्ग्रेसबाट नै हो, यो सबैलाई जगजाहेर भएको कुरा हो। र उहाँ यतिखेर नेपाल सरकारको कर्मचारी पनि हो र नेपाल सरकारको जागिर खाँदै गर्दा उहाँले जुन किसिमको सरकारको एगेन्स्टमा एउटा किसिमले अनसन बसिरहनु भएको छ, यो आफैमा विवादास्पद कुरा पनि छ। र उहाँले जागिर खाँदै गर्दा सरकार विरुद्ध जुन अभियान चलाउनु भयो त्यो अभियानमा हाम्रो समर्थन थियो, साथ थियो। तर त्यो अभियान सरकारको जागिर पनि खाने, अनसन पनि बस्ने, लफडा पनि गर्ने, तर उहाँ नेपाली काङ्ग्रेसको देशभर रहेका 16-17वटा टोटल 17वटा मेडिकल कलेज मध्ये 13वटा मेडिकल कलेज मात्र नेपाली काङ्ग्रेस समर्थितका मेडिकल कलेज नेपालमा खोलिसकेका छन्। र त्यत्रा मेडिकल कलेज खोलिँदा डाक्टर केसी कहाँ हुनुहुन्थ्यो, उहाँको आँखा किन गएन? र अहिले सरकारले नेपालमा मेडिकल कलेजको विधेयक ल्याउँदाखेरि उहाँले जुन किसिमको एउटा पूर्वाग्रही रूपमा कर्णालीमा गएर जुन हुम्लामा गएर जुन अनसन बसिरहनु भएको छ र त्यो अनसन के का निमित्त एउटा विवादास्पद एउटा कुरा अहिले राम्ररी मिडियामा आइरहेको छ। र म डाक्टर गोविन्द केसीको विषयमा अलि अस्ति म ओएस नेपालमा पनि मैले केही कुरा राखेको थिएँ। म तपाईँहरूमा आज के कुरा विशेष राख्न चाहन्छु भन्दा आदरणीय फेसबुक अभियन्ता साथीहरू, डाक्टर गोविन्द केसीले सरकारको विरुद्ध जुनैसुकै सरकार, चाहे यो वाम सरकार होस्, चाहे उहाँ शेरबहादुर हुँदा पनि, उहाँ सुशील कोइराला हुँदा पनि बसिरहनु भएको थियो र त्यो सरकार विरुद्ध वास्तवमा चाहिँ अभियान चालेर आफूलाई पपुलारिटी बनाउन खोज्नु भएको छ। त्यसमा हाम्रो गम्भीर रूपमा खेद प्रकट छ। यदि डाक्टर गोविन्द केसीलाई हामी आजको डेटमा के भन्छौँ भने नेपाल सरकारको जागिरबाट राजीनामा दिएर सडकमा अनसन बस्नको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जागिर पनि खाने, तलब पनि खाने, काम पनि नगर्ने, अनसन बस्ने, नेपालमा बेकुफकरण गरेर भारतका जुन एउटा चर्चित अनसन बसेका थिए, यतिखेर भर्खरै नाम आइरहेको थियो, भर्खरै मेरो नाम उहाँको मैले भुलेँ, त्यसमा केजरीवाल पनि त्यतिखेर हुनुहुन्थ्यो, अरविन्द केजरीवाल त्यो अनसनमा भारतको जुन भ्रष्टाचार अभियानको ठुलो अनसनमा हुनुहुन्थ्यो। अन्ना हजारे, मलाई याद आयो, अन्ना हजारे नेपालमा उहाँ अन्ना हजारे बन्न खोजिरहनु भएको छ। त्यो पनि डाक्टर केसीले नेपाल सरकारको जागिर खाएर काम नगर्ने त्यो भित्रको विकृतिको विषयमा उहाँले जुन आवाज उठाउनु भएको छ त्यसमा हामी समर्थन गर्न चाहन्छौँ। र डाक्टर केसीको नाममा नेपाली काङ्ग्रेसले जुन किसिममा राजनीतिकरण गरिरहेको छ, जुन किसिमले नेपाली काङ्ग्रेस र हिजो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि त्यो उहाँको जुन माग सम्बोधन नगर्ने र आज चाहिँ उहाँलाई चाहिँ उठाएर यो देशमा पोलिटिकल अनस्टेबल गर्न खोज्ने जुन दुष्प्रयास भइरहेको छ त्यसमा सचेत नेपाली जनताहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, त्यो बीबीसीमा जागिर खाएर दारी फुलेर कपाल फुलेर काम नलाग्ने पेन्डुलियम जुन रिटायर लाइफमा नेपाल आएर एउटा पार्टी खोलेको एउटा छ नि, त्यो के हुन्थ्यो त्यो पकलन्टु के रविन्द्र अधिकारी हो कि समथिङ के, जुन युकेवाला चाहिँ ब्रिटेन एजेन्ट यो देशमा बमन्डर मचाउन खोज्ने, जब यो देशलाई आवश्यक परेको थियो रविन्द्र अधिकारी जस्तो एउटा चाहिँ सक्षम, रविन्द्र मिश्र जस्तो एउटा सक्षम।
एउटा चाहिँ होनहार युवा, त्यो बेला विदेशमा गएर जागिर खाएर रिटायर लाइफमा आएर ठुला नारा दिएर नेपाली जनतालाई, नेपाली युवालाई बेकुफ बनाउन खोज्ने रविन्द्र मिश्रलाई मेरो चाहिँ एउटा प्रश्न गर्न चाहन्छु। भैया रविन्द्र मिश्रजी, उसलाई त जी भन्नु पनि वास्तवमा हामी नेपालीहरूलाई चाहिँ त्यो अलिकति डाइजेस्ट नहुने कुरा हो, उहाँलाई जी भन्न आवश्यक पनि छैन। मिस्टर रविन्द्र मिश्र, कान खोलेर तिमीले सुन, तिमीले विदेशीको गुलामी गरेर जागिर खाँदै गर्दाखेरि हामी यो देशमा लोकतन्त्र, डेमोक्रेसी र गणतन्त्रको निमित्त आवाज उठाएर जंगलदेखि सडकसम्म हामी लडिरह्यौँ। तिमीले डलरको तलब थापिरहँदा मिस्टर रविन्द्र मिश्र, तिमीले डलर थापिरहँदा नेपालीका छोराछोरीहरू जंगलमा गणतन्त्रको निमित्त र जनताको अधिकारको निमित्त लडिरहेका थिए। तिमी कहाँ थियौ? हिजो यो गणतन्त्र ल्याउनको निमित्त, माओवादी आन्दोलनलाई दमाउनको निमित्त राजा ज्ञानेन्द्र र वीरेन्द्रका पैसा खाने एजेन्ट मिस्टर रविन्द्र मिश्र, तिमीले यो देशमा ठुलो लोकतन्त्रको कुराकानी गर्ने, नेपाली जनताले बगाएर लिएर आएको यस गणतन्त्रलाई केरा गणतन्त्र भन्ने, सायद तिमी मेरो अगाडि परेको भए गालामा झापड हानेर तोरीका फुल मचिने गरिदिन्थे। यो देशमा जे पनि बोल्न पाइन्छ। यो देशमा तिमीले लिएर आएको गणतन्त्र हो, तिम्रो योगदान के थियो? आज नेपाली काङ्ग्रेस र फटा रविन्द्र मिश्रहरू जस्ता मिलेर यो देशमा शान्ति भड्काउन खोज्ने, यो देशमा पोलिटिकल जुन क्राइम गराउन खोजिरहने जुन दुस्साहस भइरहेको छ, त्यसमा म सचेत नेपाली जनताहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यो देशमा फटा रविन्द्र मिश्रहरू जस्ता, यो देशमा सरकारको पूर्वाग्रही गरेर नेपालमा अन्ना हजारे बन्न खोज्ने डाक्टर गोविन्द केसी जस्ता व्यक्तिहरूबाट नेपाली जनता र नेपाली युवाहरू सचेत रहनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। म तपाईँलाई नाम पढेर सुनाउन चाहन्छु। जब यो देशमा 13-14वटा चाहिँ मेडिकल कलेज नेपाली काङ्ग्रेस समर्थित खोलिँदा डाक्टर गोविन्द केसी कहाँ सुतेर बसेका थिए? नेपालगञ्जको मेडिकल कलेज का मालिक सुरेश कनौडिया हुन्, उनी नेपाली काङ्ग्रेस समर्थित हुन्। त्यस्तै गरी भैरवा मेडिकल कलेजका खुमा अर्याल, लुम्बिनी मेडिकल कलेजका गोपाल पोखरेल, काठमाडौँ मेडिकल कलेजका Chanda Karki, Nepal medical college Rajesh Kishore Shrestha, Gandaki medical college Khuma Aryal, Krishna medical college Balman Singh Karki, Nobel medical college Biratnagar Sunil Sharma, Birat medical college Gyanendra Man Singh Karki, Chitwan medical college Harish Neupane, Devdaha medical college Rajesh Jindal, Janaki medical college OP Pandey, college of medical science Nataraj, यो चितवनको यसका मालिक नटराज। यी सबै मेडिकल कलेजका मालिकहरू नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू हुन्। यसमा नेकपा समर्थित एउटा मेडिकल कलेज छ जो नेसनल मेडिकल कलेज वीरगञ्जमा बसरुद्दिन अन्सारी छन्, त्यो त्यसका मालिक यतिखेर नेकपाका उनी कार्यकर्ता हुन्। र त्यस्तै गरी मनमोहन मेडिकल कलेज त्यो नेकपाको हो। यो देशमा खोलिएका मेडिकल कलेज चाहिँ अत्याधिक रूपमा 2-3 वटा अहिले नेकपाका कार्यकर्ताहरूको बाहेक अधिकांश नेपाली काङ्ग्रेसहरूका छन्। त्यत्रा मेडिकल कलेज खोलेर जनताका छोराछोरीहरूलाई र जनतालाई ढाड सेक्ने गरी लुट्ने मेडिकल कलेजका माफियाहरू विरुद्ध डाक्टर गोविन्द केसीले आवाज नउठाएर सरकारको तलब र भत्ता खाना खाना खाने र यो देशमा रिटायर भएर कपाल फुलेर यो देशका युवाहरूलाई भड्काएर केही गर्न खोजिन्छ कि रिटायर लाइफमा भनेर आउने यो देशका फटा रविन्द्र मिश्रहरू जस्ताले यो देशमा बमण्डन मचाउन खोज्ने र नेपाली काङ्ग्रेसले यतिखेर गोविन्द केसीका मुद्दाको विषयमा कुरा गर्दैछ, गोविन्द केसीका अनसनका विषयमा कुरा गर्दैछ, यतिखेर गङ्गामाया अधिकारीका विषयमा कुराकानी गर्दैछ। हामी ध्यान आकर्षण गर्न चाहन्छौँ, 12 बुँदे शान्ति सम्झौता भनेको के हो? जब राजा ज्ञानेन्द्रले तत्कालीन रूपमा 7 राजनीतिक दललाई खोरमा हालेको थियो, इभन त्यतिखेर तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालालाई पनि खोरमै हालेको थियो। त्यतिखेर राजा र को विरुद्ध सङ्घर्ष गर्नको निमित्त माओवादी, त्यतिखेर सशस्त्र गणतन्त्रको निमित्त उभिएको जनयुद्ध लडेको माओवादी, त्यसरी 7 राजनीतिक दल बीच भारतमा जुन किसिमले 12 बुँदे शान्ति सम्झौता भयो, 12 बुँदे शान्ति सम्झौतालाई खलल पुर्याउने दुष्प्रयास विगत 12-13 वर्षबाट जुन हुन खोजिरहेको छ, त्यसमा हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। यो देशमा कसैलाई लाग्यो होला हिजो सशस्त्र द्वन्द्व लडेर आएका माओवादी कार्यकर्ताहरू र अहिले नेकपाका कार्यकर्ताहरू यति सजिलै यो देशमा मौन बस्नेवाला छैनन्। यदि कसैले यो देशमा शान्ति खलबलाउन खोज्यो भने, यो देशमा कसैले अब समृद्धि र विकासलाई बाधक बनाएर राजनीतिक रूपमा राजनीतिक एक्सिडेन्ट बनाउने कोसिस गर्छ भने त्यसलाई हामी खबरदार गर्न चाहन्छौँ र यो देशमा अब हामी मौन बस्नेवाला छैनौँ। म सम्पूर्ण फेसबुक अभियन्ता साथीहरू, कोही डाक्टर केसीका समर्थक हुनुहुन्छ होला, कोही रविन्द्र मिश्र जस्ता फटाको समर्थक पनि हुनुहुन्छ होला, म तपाईँहरूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भन्दा यो देशमा नेपाली जनताले लडेर, यो देशमा गरिब किसान मजदुर उत्पीडित वर्गले लडेर ल्याएको गणतन्त्र र यतिखेर बनेको नेकपाको जुन वाम सरकार सहित मधेसवादीलाई एट्याचमेन्ट गरेर यो गभर्नमेन्टमा लिएर गइरहेको छ। हाम्रो काम समृद्धि विकासमा नै यसको मुख्य फोकस भइरहेको छ। यतिखेर सरकारलाई असफल बनाउनको निमित्त र आफू अन्ना हजारे बन्नको निमित्त जुन किसिमले गोविन्द केसीले यो देशमा भ्रम सर्न खोजिरहेका छन् तिनका विरुद्ध अब सडकमा उत्रिनु पर्ने आवश्यकता मैले देखेको छु। म गोविन्द केसीलाई के भन्न चाहन्छु भने यदि गोविन्द केसी तपाई सरकारी जागिर किन तपाईले चाहिँ राजीनामा दिन चाहनुहुन्न, सरकारी भत्ता पनि खाने र तपाईले यो देशमा अन्ना हजारे बन्न खोजेर यो देशको सरकारलाई पटक पटक जुनसुकै सरकारहरू, चाहे हिजो माओवादी काङ्ग्रेस सहितको सरकार थियो, चाहे हिजो सुशील कोइराला र एमाले सहितको सरकार थियो, त्यतिखेर पनि यो सरकारलाई चाहिँ असफल बनाउन खोज्ने एउटा चाहिँ उहाँ तपाईँले उठाएका मुद्दाहरू मागहरू यो सरकारले सम्बोधन गर्दै जान्छ र जाँदै जान्छ। यो देशमा मेडिकल कलेज खोलिँदैमा यो देशमा चाहिँ ब्रह्मलुट हुने, भ्रष्टाचार हुने, यो कुन किसिमको तपाईँलाई बोल्न खोजेको? साँच्चै गृहमन्त्रीले भने जस्तो गोविन्द केसी यो देशमा अन्ना हजारे भनेर अधिनायकवाद बन्न खोजिरहेका छन्। हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यो देशमा मेडिकल कलेज चाहिँ नेपाली काङ्ग्रेस सरकार धेरै छन्, अरू मेडिकल कलेज खोल्न नदिने यी 13वटा नेपाली काङ्ग्रेसका मेडिकल कलेजका मालिकको मिलोमतोमा तपाईँले यो अन्ना हजारे बन्न खोज्नुभयो कि भन्ने हामीलाई शङ्का लागिरहेको छ। यो देशमा 13वटा मेडिकल कलेज काङ्ग्रेस समर्थित खोलिँदा तपाईँ किन मौन बस्नुभयो? हाम्रो प्रश्न गर्न चाहन्छौँ गोविन्द केसीलाई। होइन भने अब बाँकी मेडिकल कलेज खोलिँदै गर्दाखेरि यो देशमा कसरी लुटतन्त्र हुन्छ? यो देशमा बरु अहिलेका मेडिकल कलेजहरूले लुटतन्त्र गरिरहेका छन्, अझै मेडिकल कलेजहरू यो देशमा खोलिनुपर्छ। हामी यो देशलाई सुन्दर मेडिकल कलेज र विदेशबाट पनि पढ्न आउने, भारत, बङ्गलादेश, चीन लगायत विश्वबाट पढ्न आउने जुन यो यसलाई मेडिकल युनिभर्सिटीको रूपमा या यसलाई युनिभर्सिटी कलेज अफ नेसनको रूपमा यो देशलाई विकास गर्न पनि सकिन्छ। किनभने यो देश एउटा शैक्षिक एजुकेसनको निमित्त स्वच्छ, हराभरा र पिस इन्भाइरोमेन्ट भएको मुलुक हो। त्यही कारणले गर्दाखेरि म यो देशमा मेडिकल कलेजहरू युनिभर्सिटी खोल्दैमा यो देशमा लुटतन्त्र हुने भन्ने कुरा चाहिँ म त्यसमा सहमत हुन सक्दिनँ। केही भाइहरूलाई यो चाहिँ सायद अब मैले डाक्टर गोविन्द केसीको विरुद्धमा बोल्दाखेरि नराम्रो लाग्न सक्छ, तर वास्तविक कुरा के हो भन्दाखेरि 13-13वटा मेडिकल कलेज काङ्ग्रेसका समर्थित खोलिँदाखेरि उहाँ किन मौन बस्नुभयो र अरू मेडिकल कलेज खोल्न नदिने जुन सिन्डिकेट लगाउन खोज्नु भइरहेको छ त्यसमा हाम्रो गम्भीर ध्यान आकर्षण छ। त्यसैले म के भन्न चाहन्छु भन्दा 13वटा मेडिकल कलेज नेपाली काङ्ग्रेस समर्थित हुँदा उहाँ किन मौन बस्नुभयो र सरकारी तलब खाने अन्ना हजारे बन्ने यो कदापि हामीलाई मान्ने हुने छैन। र डाक्टर गोविन्द केसी र नेपाली काङ्ग्रेस र यतिखेर रविन्द्र मिश्र जस्ता फटाहरूले यो देशमा शान्ति खलबलाउन खोजिरहेका छन्। यो सरकारलाई असफल बनाउने, यो राज्यलाई असफल बनाउने जुन षड्यन्त्र हुन गइरहेको छ त्यसमा हामी सम्पूर्ण अभियन्ता साथीहरूलाई खबरदारी गर्न पनि म चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा साथीहरू, तपाईँहरूले कुनै पनि कुरालाई एनालाइसिस गर्दाखेरि भित्र अन्तिम जडसम्म पुग्ने तरिकाले एनालाइसिस गर्नुहोला। बाहिर देखाउने एउटा दाँत र भित्र हात्तीको जस्तो दुईटा दाँतको जुन विशेषता गोविन्द केसीमा पनि देखिएको छ र त्यही विशेषता नेपाली काङ्ग्रेसमा पनि देखिएको छ। हिजो सरकारमा हुँदाखेरि शेरबहादुरको देउवा, सुशील कोइराला, स्वास्थ्य मन्त्री हाम्रो गगन थापाजी हुँदाखेरि गोविन्द केसीका मागहरू त्यो त्यतिखेर यो सरकारले सुनेन, अहिले सुन्नुपर्छ भन्ने जुन किसिमको यो देशमा फेरि पनि पोलिटिकल एक्सिडेन्ट गर्न खोजिरहेको छ त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण हुन गइरहेको छ। र यतिखेर सम्पूर्ण फेसबुक अनलाइनमा आउनुभएका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूका लाइक, कमेन्ट, सल्लाह सुझावलाई पनि म हृदयदेखि म सम्मान स्वरूप यस कुरालाई म लिइरहेको छु र तपाईँका जस्ता सुकै किसिमका पोजिटिभ नेगेटिभ कमेन्टप्रति म हार्दिक आभारी छु र तपाईँका कमेन्टहरूलाई म सम्मान गरिरहनेछु। र मैले अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि गोविन्द केसी 13वटा मेडिकल कलेज नेपाली काङ्ग्रेसका छन् र यो देशमा 16वटा जति मेडिकल कलेज छन् त्यसमा 16-17वटा, त्यसमा 3वटा मात्रै अहिलेका नेकपा समर्थित छन् भने एउटा भारतको मणिपाल मेडिकल कलेज भारतको जुन लगानीमा छ, त्यो बाहेक अरू सबै मेडिकल कलेज भारत के अरे नेपाली काङ्ग्रेस समर्थित छन् र अरू मेडिकल कलेजलाई खोल्न दिनुहुन्न भन्ने उहाँको माग यो सहर्ष गलत छ। किनभने अरू मेडिकल कलेज खोलिँदा चाहिँ अहिले भइरहेका मेडिकल कलेजको जुन बिजनेसमा एउटा किसिमको असर आउन सक्ने कारणले गर्दाखेरि पनि यो एउटा किसिमको यस्तो स्थिति देखा परेको छ। म तपाईँलाई सहर्ष बताउन चाहन्छु। त्यसै कारणले अनलाइनमा आउनुभएका सम्पूर्ण फेसबुक अभियन्ता साथीहरूलाई म यतिखेर रात्रिकालीन सन्ध्याकालीन अभिवादन गर्दै देश विदेशबाट हेर्नुभएका लाइक कमेन्ट गर्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। र गोविन्द केसीको र रविन्द्र मिश्र जस्ताको जुन एउटा पर्दाफास गर्नुपर्ने यतिखेर अवस्था छ, त्यसै कारण म तपाईँहरूमा आज आउनु परेको र तपाईँहरूलाई पोजिटिभ नेगेटिभ जे जस्तो लाए तापनि आउनुभयो, लाइक कमेन्ट गरिदिनु भयो, त्यसको निमित्त धन्यवाद आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।